तपाईँको गर्लफ्रेन्ड आयो, के गर्नुहुन्छ?
के
खाना खाँदा खाँदै चर्पी लाग्यो भने के गर्नुहुन्छ? ए अरे
भेट्ने भेट्ने।
अब अरू कुरा धेरै बोल्न म चाहिनँ। सो दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कलाकारसँग टन्नै रमाइलो। सोही अब सप्तक मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि नमस्कार टक्राउन चाहन्छु। म रिया पाण्डे र कार्यक्रमको नाम हो कलाकारसँग टन्नै रमाइलो। हामी यस कार्यक्रममा रहेर विभिन्न कलाकारसँग रमाइलो रमाइलो कुराकानीहरू गर्ने गर्दछौँ भने आज पनि सोही क्रमलाई निरन्तरता दिँदै फरक एपिसोड र फरक अतिथि लिएर उपस्थित भइसकेका छौँ। र हाम्रो सप्तक मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो अन्त्यसम्म हेरिदिनुहोला, मन परे एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको अतिथि मोडल हुनुहुन्छ, मोडलिङ क्षेत्रमा सङ्घर्षरत मोडल आर्यन भण्डारीजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ आर्यनजी हाम्रो कार्यक्रममा। तपाईँलाई आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आरामै छु।
ह्यान्डसम देखिनु भएको छ।
ह्यान्डसम त तपाईँको हेर्ने तपाईँको हेर्ने नजर हो क्या, म ह्यान्डसम होइन।
ओके, हाम्रो आदरणीय दर्शक श्रोतावृन्दहरूलाई अलिकति बताइदिनु न तपाईँको परिचय, के गर्नुहुन्छ, तपाईँको अध्ययन कहाँ पुर्याउनु भयो, एकचोटि सर बताइदिनुहोस् मलाई।
अब मेरो परिचय बताउनु अब भन्दाखेरि तपाईँले अब सुरुमै बताइदिनु भयो मेरो पेसा के हो भनेर होइन।
तपाईँकै मुखबाट सुन्न पाए अझै राम्रो।
त्यही तपाईँले होइन, म एउटा स्वयं कलाकार पनि भन्दिनँ होइन, अब एउटा गीतमा खेल्ने मान्छे भनिदिउँ। अब तपाईँको पढाइ भन्दाखेरि तपाईँको मैले ब्याचलर सेकेन्ड इयर कम्प्लिट गरेर बसेको होइन, थर्ड इयर चाहिँ जोइन हुँदाखेरि तपाईँको यही मोडलिङ क्षेत्रमा चाहिँ टाइम नपाएर चाहिँ कलेज जान पाएको छैन, त्यही हो। अझै नै अध्ययन गर्दैछु।
ओके, अहिले मोडलिङ क्षेत्रमै व्यस्त हुनुहुन्छ कि अरू केही पनि अन्य व्यवसायहरू केही गर्दै हुनुहुन्छ?
होइन, अन्य व्यवसाय गरेको छैन, तपाईँको त्यही मोडलिङ क्षेत्रमै बिजी छु अहिले।
आर्यनजी, तपाईँले मोडलिङ क्षेत्रमा विभिन्न ठाउँहरूमा सुटिङ गर्न जानुहुन्छ होइन, सुटिङ गर्ने क्रममा तपाईँको कुनै यस्तो रमाइलो क्षण, फन्नी मोमेन्ट भएको त्यस्तो कुनै क्षण छ?
छ। अब तपाईँको त्यही गुल्मीमै हो, तपाईँको गुल्मी गइयो है। तपाईँको हामी 5जना सुतेर आएको थियौँ, एउटै बिस्तारमा 5जना सुतेर आएको थियौँ। अनि हामीलाई चाहिँ एउटा वीरेन्द्र दाजु जो एकदम मलाई धेरै माया गर्नुहुन्छ, धेरै साथ सपोर्ट गर्नुहुन्छ, उहाँ चाहिँ टिभी सञ्चालक पनि एउटा टिभी चलाउनुहुन्छ कार्यक्रम, उहाँले चाहिँ मलाई राति 12 बजे उठाएर चाहिँ एउटा स्टोरी बताउनु भयो क्या, त्यो चाहिँ एकदम सम्झिन्छु।
ओके आर्यनजी, अब हामी कलाकारसँग टन्नै रमाइलो कार्यक्रममा छौँ। अब यो कार्यक्रममा चाहिँ हामी एउटा गेम राख्छौँ होइन। धेरै नै कुराकानी तपाईँले जति मोडलिङ क्षेत्रमा सङ्घर्ष गर्नुभयो होइन, त्यो सङ्घर्षका पललाई अलिकति बिर्सेर यो कार्यक्रममा चाहिँ हामी मात्र रमाइलो कुराकानीहरू गर्ने गर्दछौँ होइन। अलिकति सो गेम अब म सुरु गर्न जाँदैछु। फर्स्टमा तपाईँलाई यो चिट उठाउन भन्छु, म आग्रह गर्छु। ओके, बिचबाटै उठाइदिनु भयो के?
बिचबाट
अहिलेसम्म तपाईँले कुनै कोहीको केही चोर्नु भएको छ?
चोरेको छु, होइन चोरेको छु एउटा तपाईँको त्यही हो, मनै चोर्ने भने त अनि चोर्न त चोऱ्यो नि, त्यो पनि एउटा मन चोरेको छु कसैको।
के चोर्नु भएको छ? मन चोर्नु भएको त होइन नि? कसको भन्नु मिल्छ?
अब पहिला अब तपाईँको थियो, अहिले त छैन, अब किन नाम खुलासा गर्ने र।
प्रेम दिवस पनि नजिकै आउँदैछ नि।
त्यो त माया गर्ने मान्छेलाई अब प्रेम दिवस, हामी त माया, अब हाम्रो त कोही पनि छैन, अब हामीलाई त तपाईँको के को प्रेम दिवस होइन। एक त Rock life.
Single life, rock life. Okay, अब म अर्को चिट उठाउन आग्रह गर्छु। तपाईँले टोइलेटमा जानुभयो होइन, धेरै बेरसम्म बस्नुभयो, जुन काम गर्न तपाईँ टोइलेट जानुभएको हो त्यो कुरा नै आएन भने तपाईँ कुन गीत गाउनुहुन्छ?
हजुर, मैले गीत त गाउँदिनँ होइन, तर चाहिँ
आज
अब होइन, कस्तो अप्ठ्यारो क्वेसन सोध्नु भएको थियो नि तपाईँले, कुन गीत गाउ भनौँ न, त्यही आज आज भनी बस्ने हो, ढिलो भएको छ छिटो आज।
ओके ओके आर्यनजी, अब चाहिँ हामी फेरि अर्को नेक्स्ट चिट उठाउँछौँ।
अब त खत्रै पर्ला जस्तो त अब
ओके, बाथरुममा तपाईँ नुहाउँदै अकस्मात तपाईँको गर्लफ्रेन्ड आयो, के गर्नुहुन्छ?
के गर्लफ्रेन्ड आयो भने भनेको।
तपाईँको आफ्नो माया गर्ने मान्छे आयो,
हजुर, अब एक त त्यो सम्भव चुकुल लागेको बेला त्यो चुकुल खोल्दा तपाईँको
तपाईँ चुकी लाउन बिर्सिनु भएको रहेछ त्यो दिन।
हजुर, अब संजोगको बस भेट भयो भने अब के गर्ने, झाडन साडन भेट्ने भेट्ने।
अब अरू कुरा धेरै बोल्न म चाहिनँ। सो दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कलाकारसँग टन्नै रमाइलो। हामी गेमलाई निरन्तरता दिन्छौँ। सो फेरि अर्को चिट उठाउन आग्रह गर्छु म आर्यनजीलाई। ओके, मेरो आँखा कमजोर भयो हो कि के हो? खाना खाँदा खाँदै चर्पी लाग्यो भने के गर्नुहुन्छ?
अब कस्तो कुरा गरेर खाना खाँदा चर्प लाग्दा उठेर हिँड्ने नि, हिँड्ने जो हिँड्ने जो।
हिँड्ने जो त्यहाँ चर्पी भएन भने के गर्ने?
अब यसो दायाँ बायाँ हेर्ने होइन, तपाईँको कता छ आफूलाई सुइटेबल ठाउँ त्यतै पुग्ने, बारीको पाटा कुद्ने।
बारीको टिलो ची। ओके, म अर्को चिट उठाउन आग्रह गर्छु। गाली गर्नु पर्दा के भन्नुहुन्छ? 15 सेकेन्डमा गाली गर्नुभएको छ कसैलाई?
गाली त टन्नलाई गर्ने हेर्नुहोस्,
कसरी गर्नुहुन्छ?
अब त्यो बेला त खतरा रूपले गाली गरिन्छ होइन, यहाँ अब भन्न मिलेन।
टुट गर्ने छैन नि त यहाँ,
त्यही त, अब टुट गर्ने अब सिस्टम छैन होला होइन। अब एउटा लेडिज गर्ने कसरी भनौँ, अब गाली चाहिँ धेरै गरिन्छ।
यसो इन्डाइरेक्ट रूपमा भनिदिनु न, इन्डाइरेक्ट रूपमा।
अब इन्डाइरेक्ट रूपमा त अब तपाईँको कसरी भनौँ भन्ने, अब तपाईँको होइन मा चिनी चियापत्ती पनि भनिन्छ हेर्नुहोस् होइन, मासुको झोल पनि भनिन्छ होइन, त्यसै त्यसरी लगायत अब धेरै धेरै गाली गरिन्छ।
ओके, गड, म एकदम साइलेन्ट भएँ।
हजुर,
सो अब म अर्को चिट उठाउन आग्रह गर्छु, मलाई पनि अलिअलि डर लागे जस्तो भयो। सो ओके, मोडलिङ गरिरहँदा बेड सिन दिनु पऱ्यो भने कुन सेलिब्रेटीसँग दिनुहुन्छ?
डराउनु पर्दैन,
बेड सिन गर्नुभएको छ
धेरै गरिएछ।
रियलमा चाहिँ
रियलमा त अब अहिलेसम्म पाए पो गर्ने रहेछ। अब
पाए गर्ने विचारमा हुनुहुन्छ?
सोचौँला अब होइन, एक दिन सुटिङै हापेर।
अन्त पस्केको खाना कसले पो चाहनु,
अनि त्यही त, अब कसले अब सबैलाई अब रहर लाग्छ नि त होइन र, किन हाम्रो पनि त
तर सबैले पस्केको खानु पनि त हुँदैन नि, त्यसमा के के मिसाइएको हुनसक्छ नि त।
यस्तो अब आफ्नै अब फ्यामिलीले पकाएर दिन्छ भने खाने, बाहिरले पकाएर दिन्छ त नखाने।
त्यो विचार एकदम राम्रो हो। सो फेरि म अब चाहिँ लास्ट चिट रहेको छ, अब लास्ट चिट उठाउन आग्रह गर्छु आर्यनजीलाई। ओके, झदेखि कसम्म भन्नुहोस्, उल्टो क ख ग कतिको आउँछ?
आउँदैन मलाई, मैले बिर्सेँ क ख हेर्नुहोस् है, एकछिन हेर्नुपर्छ।
एकचोटि हेर्नुपर्छ। अब
तपाईँको अब धेरै भयो नि त, तपाईँको अब कति वर्ष ग्यापिङ भयो तपाईँको, अब नर्सरी एलकेजी युकेजी 1 2 3सम्म सम्झिन्थ्यौँ, अब तपाईँको कति वर्ष ग्यापिङ भयो, सबै खाइयो अब पढाइसढाइ
खाइयो घरल्यामै।
घरलाई पनि निले हेर्नुहोस् अब है।
ओके, कतिको रमाइलो भइरहेछ आर्यनजी?
रमाइलो त एकदम रमाइलो भइरहेछ, तपाईँसित कुराकानी गर्न पाउँदा एकदम रमाइलो भइरहेछ।
टन्नै रमाइलो भयो। ओके, हामीलाई नि एकदमै खुसी लागिरहेको छ होइन, यति व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु आर्यनजी। र अन्त्यमा चाहिँ मैले के अरे भन्न तपाईँलाई सोध्न छुटाएको कुराहरू केही छ भने हाम्रो दर्शक महानुभावहरूलाई तपाईँ भन्न सक्नुहुन्छ?
अब तपाईँले त के छुट्यो, तपाईँले सबै तपाईँले अब सबै सोधिसक्नुभयो होइन, अब के नै छ र अब तपाईँको बताउन होइन। अब अहिलेसम्म तपाईँले मलाई अब होइन यहाँसम्म आइदिनुलाई तपाईँ धेरै साथ सपोर्ट दिनुभएको छ होइन। जो जतिले आर्यन भण्डारी भनेर चिन्नुभएको, जो जतिले आर्यन भण्डारी भनेर चिन्नुभएको छ होइन, जो माया गरिदिनु भएको छ उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद होइन। अब तपाईँको व्यस्त कारणले चाहिँ तपाईँको भनौँ कसैले फोन गर्नु होला, आफ्नै साथीले फोन गर्दा मैले फोन उठाउन पाउँदिनँ होइन, अब मेसेन्जरमा मेसेज गर्नु होला होइन, त्यो रिप्लाई दिन पाउँदैन, भाउ खोजे नबन्नु होला, बिजी छु, हजुर बिजी छु, बुझ्दिनँ होला।
बिजी भएको राम्रो नि,
अब तपाईँको कल अवश्य नै फिर्ता गर्नेछु, आज नभए भोलि नभए पर्सि त मैले अवश्य कल, माया छँदैछ मनमा, माया हुने फोनमा होइन, त्यही हो।
माया छँदैछ मुखमा, अनि मुखले ठिक्क मनले दिक्क गरिँदैन होइन।
न त्यो त गरिँदैन कसैलाई पनि, त्यो त कसैलाई पनि गरिँदैन, आफ्नो दुश्मनलाई पनि गरिँदैन।
पक्कै पनि एकदमै दयालु हुनुहुन्छ आर्यनजी। हामी पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र सप्तक मिडियाको तर्फबाट। तपाईँको मोडलिङ क्षेत्र अझै धेरै उचाइमा पुगोस्। आर्यन भण्डारीबाट आर्यन सिग्देल, ओके, आर्यन सिग्देलजीको नाम एउटै एउटै पऱ्यो होइन, उहाँ जस्तै एउटा चाहिँ नाम राख्न सफल हुनुहोस् भन्न चाहन्छौँ हामी पनि।
धन्यवाद तपाईँलाई पनि होइन, बोलाइदिनु भयो होइन। तपाईँ पनि अब हजुर पनि धेरै व्यस्त हुनुहुन्छ होइन। अब तपाईँको म अब भनौँ आज मलाई बोलाइदिनु भयो, भोलि अब अर्को पिँढीलाई बोलाउनुहुन्छ होइन, हामीभन्दा पछाडिको पिँढीलाई पनि बोलाइदिनुहुन्छ, उहाँहरूको पनि प्रतिभा अगाडि योभन्दा मभन्दा पनि अझै राम्रो ठाउँमा होइन पुगोस्। तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र नमरे बाँचे कालोले साँचे, फेरि अर्को इन्टरभ्यू पनि भेटौँला।
पक्कै पनि मोडल आर्यन भण्डारीजीसँग गरिएको कुराकानी त यहाँहरूलाई कस्तो लाग्यो? जस्तो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो सप्तक मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला भन्दै भिडियो अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद। सकारात्मक सोच राख्नुहोला, बिहानीको सुरुवात प्रार्थनाबाट गर्नुहोला भन्दै बिदा माग्छु। हस्त नमस्ते।